श्री शेर बहादुर तामाङ्ग, समय 3 मिनट। यसपछि मान्य श्री बैजनाथ चौधरी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम एमालेका सांसदहरूलाई एउटा व्हिप आयो। व्हिप चेन्ज भयो कि भनेर म आफै कन्फ्युजन परेँ, मतदान गर्नलाई भनेर आएको रहेछ। पछि सच्याएको करेक्सन पनि आयो। सत्ता पक्षलाई किन यस्तो हडबड भइरहेछ, म एकदम अचम्म लागिरहेछ। यस्ता यस्ता विषयमा यस्ता यस्ता ठाउँमा गएपछि हडबड हुने गर्छ। अलिअलि के हुन थाल्या हो ख्याल गर्नुहोला। अर्को खास गरी आज यो संशोधनको कुरा सैद्धान्तिक रूपमै गलत छ। कुनै एउटा अदालतले एउटा फैसला गरेपछि त्यही बेन्चमा त्यही अदालत त्यही न्यायाधीश बसेर फैसला गर्दैन। त्यो मुद्दामा चित्त बुझेन भने पुनरावेदन माथिल्लो अदालतमा हुन्छ, कि एउटा बेन्चले गरे पछाडि फुल बेन्चमा हुन्छ। न्यायालयको त्यही हुन्छ। अनि हामी फुल बेन्च बसेर यहाँ फैसला गऱ्यौँ। राजनीतिको अदालत माथिल्लो अदालत हुँदैन, राजनीतिको अदालत जनता हुन्छ। पुनरावेदन जनतामा जान्छ। संशोधन गर्नु छ, के गर्नु छ, हामीले एउटा फैसला गऱ्यौँ, 72 सालमै फैसला गऱ्यौँ, संविधान बनायौँ। अब यसको पुनरावेदन गर्न जनतामा जाने हो। के के मिलेन जनतामा लिएर जाने हो। जनताले जे फैसला गर्छ त्यही बोकेर आएर यहाँ अब संशोधन गर्नु छ कि त्यसै अनुसार अगाडि बढ्नु छ कि राजनीतिको पुनरावेदन जनतामा हुन्छ। त्यसो भएको कारणले यहाँ संशोधन गर्नु नै, यो प्रस्ताव आउनु नै वास्तवमा बेठिक छ। जहाँसम्म अब हामी यहाँ छलफल गरिरहेका छौँ, केही कन्टेन्टहरू छन्, हामीले हेरिरहेका छौँ। झट्ट हेर्दाखेरि सामान्य लाग्न सक्छ, राष्ट्रघाती राष्ट्रवादी कुराहरू पनि उठे, तर यो संशोधनले एउटा प्रश्न यहाँ उठेकै छ। संविधानमा आमाको वंशजको अधिकार लेखिएको छ। आज छोरीहरू विवाह गरे पछाडि वंशज नष्ट हुन्छ र त्यो अर्कै वंशमा जान्छ भन्ने कोणबाट यहाँ बहस भइरहेको छ। त्यसैले आमाबाट जन्मेका वंशज अधिकार प्राप्त गरेका नागरिकका नागरिकताको कुराको बारेमा यहाँ छलफल हुँदैन। नेपाली पुरुष जसको जुङ्गा उम्रिन्छ उसको लागि कोही चेली विदेशमा जन्मिँदैछ, उसलाई बिहे गरेर ल्याउँदैछ अरे, त्यस कारणले उसको लागि नागरिकताको सुनिश्चितता गरिदिनुपर्छ। हामी बहस चल्दैछ, हाम्रो बहस त्यही कोणमा छ। त्यसो भएको कारणले हामी भाषाको कुरा हेरिरहेका छौँ। नेपालभित्र बोलिने तामाङ भाषा, नेवार भाषालाई प्रदेश नम्बर 3 भित्र सरकारी कामकाजको भाषा बनाउन अब कसैले रोक्दैन। अवधि भोजपुरी भाषाहरू, मैथिली भाषा र भोजपुरी भाषालाई प्रदेश नम्बर 2 मा रोक्न कसैले रोक्न सक्दैन अब। तर नियत अर्कै छ। नेपालमा बोलिने नेपालका भाषाहरूको संरक्षणको बारेमा यहाँ चर्चा हुँदैन, अरू नियतका साथ अरू भाषाको बारेमा यहाँ चर्चा चलिरहेको छ। त्यसैले हामी यहाँ के देखिरहेका छौँ भने वास्तविक कुरा अघि खुल्यो। 90% को एउटा इन्ट्याक्ट नेपाली जनताको त्यसलाई टुटाउनकै लागि आएको हो र त्यो कहीँबाट थ्रो भएकै छ। त्यस भएको कारणले